अब म मन्तव्य प्रस्तुत गरिदिनको निम्ति हाम्रो आदरणीय शिक्षाविद, भूगोलविद, मलाई उहाँलाई भेटिसकेपछि चाहिँ के लाग्छ भने उहाँ साँच्चै इन्साइक्लोपेडिया हो जस्तो लाग्छ कि यति उहाँबाट ज्ञान प्राप्त हुन्छ, यति ठुलो ज्ञान दिनुहुन्छ जति बेला पनि। म आदरणीय इन्द्रविलास घिमिरेज्यूलाई आफ्नो मन्तव्य राख्नको निम्ति अनुरोध गर्छु।
उद्घोषकज्यू, हाम्रो दामोदर ढकालज्यू, आज यस संस्थाका अध्यक्ष र यस कार्यक्रमका अध्यक्ष सत्यनारायण ढकालज्यू र आजका प्रमुख अतिथिज्यू र यसमा उपस्थित सम्पूर्ण साहित्यकर्मी र यो सर्जक भन्छु म, यसमा खोजी गर्ने, यसमा लागि पर्ने सम्पूर्ण वर्गलाई पहिला धन्यवाद दिन चाहन्छु। र म लामो समय लिन्न, अलिकति यो सत्यनारायणजीसँग सम्पर्क म दामोदरजीसँगै भएर गएको हुँ र सत्यनारायणजीले यो संस्था जब जन्माउनु भयो, उहाँले यो नाम दिएपछि मैले उहाँसँग सोधेँ, यो कसरी तपाईँले यो संरचना यो कसरी सृष्टि गर्नुभयो भन्दा उहाँले केही कुरा मलाई बताएपछि मैले कसरी सोचेँ भने कुन चाहिँ कुरो यो सर्वेश्वरभित्र के चाहिँ कुरो छुटेको छ, कुनै कुरा भन्न सक्नुहुन्छ भनेर मैले भन्दाखेरिमा उहाँले नि भन्नुभएन। मैले पनि त्यही सोचेको हो, यो ब्रह्माण्डमा भएका सम्पूर्ण कुराहरू मैले समेट्न खोजेको छ, धन्यवाद, यहाँ कुनै कुरो छुटेको छैन। त्यही भएको हुनाले सायद त्यहाँ मैले उहाँले लेख्न दुई चार अक्षर लेखिदिनु न सर भन्नुभएको थियो, जुन हाम्रो यसको सचिवजी दामोदरजीले भन्नुभयो नि, त्यो इन्साइक्लोपेडिया त म के हुन्थ्यो, मभन्दा धेरै धेरै विद्वानहरू हुनुहुन्छ, तर म त यो पढ्ने लेख्ने काम मात्रै हो। तर पनि त्यो भन्ने बित्तिकै अलिकति त्यसमा मलाई पनि के आयो भने ओहो यो त अचम्मको विषय छ, तर यसलाई परिपूर्ति कसरी गर्न सकिन्छ भन्दाखेरिमा एउटा किताब बनाउने कुरा चर्चा भयो। असाध्यै राम्रो। किताब किन बनाउने भन्ने कुरो अब म के भन्छु भने कृति यस्य सजीवती, संस्था बन्यो, कुनै त्यसको बारेमा कुनै लेख भएन भने त्यो संस्था बन्नु र नबन्नु कुनै हुँदैन। त्यो संस्थाको बारेमा जब उहाँले अहिले यो लेख यति मेहनत गरेर यस गरेर तयार गर्नुभयो, यो भनेको भोलि उहाँ यो संस्था नरहे पनि कुनै दिन सत्यनारायणजीले यो सर्वेश्वर संस्था जन्माउनु भएको हो। अरू कति पुस्तापछि गएर अरूहरूले ह्यान्डओभर गर्लान्, अरूले चलाउलान्, तैपनि यसको संस्थापक को हो त, सर्वेश्वर कसले जन्माएको भन्दाखेरिमा सत्यनारायणजी। त्यसो हुँदा उहाँलाई यो संस्था जन्माएर यो पुस्तक अहिले प्रकाशन गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो सँगसँगै दामोदरजीलाई म के भन्न चाहन्छु भने उहाँ चाहिँ के भने कुशको टुप्पो जस्तो, कुशाग्र भन्छ के, कुशको टुप्पो कति तिखो हुन्छ हेर्नुहोस् त, थाहा छ हजुरहरूले विचार गर्नुभएको छ, त्यो उहाँ त्यस्तै बुद्धि भएको कुशाग्र बुद्धि भन्छन् नि, कस्तो चलाक रहेछ, सानो सानो बच्चाहरूलाई अलि चलाक छ भने कुशाग्र बुद्धि। उहाँ जो जो आउँछ नि नजिक सङ्गत गर्न, बोधै भएको मान्छे आयो भने नि उहाँको सङ्गत गरेपछि त्यो मान्छे तिखारिहाल्छ के, उहाँसँग सङ्गत गरेपछि त्यो मान्छेसँग त्यो तिखारिन्छ। त्योसँग के हुन्छ भने त्यो कसरी कसरी उसले चाहिँ त्यो मान्छेलाई काम गरी खाने बनाएर छोडेको मैले देखेँ। मैले त सङ्गत गरेको धेरै भएन, 1.5 वर्ष पनि भएको छैन होला दामोदरजीसँग, म ढिलो भएछु भनिरहेको छु कि उहाँसँग सङ्गत गर्न। त्यसो हुँदा उहाँ त्यस्तो मान्छे हो, छिटै नै अरूका कुरा पनि सुन्न सक्ने र अरूलाई बताउन सक्ने, उहाँसँग त्यस्तो क्षमता, एउटा सङ्गठन गर्न सक्ने, विषयवस्तुको संरचना सङ्गठित गर्न सक्ने, त्यसलाई व्यक्त गर्ने अथवा सबै कुरा गर्न सकिने उहाँसँग त्यो क्षमता छ। त्यो कुरालाई म त्यो उहाँसँग पनि उहाँ दुईजनाको यो अध्यक्ष र सचिवको प्रयासबाट जुन यो पुस्तक निस्कियो, यो चाहिँ एउटा कीर्ति बन्यो। यो सर्वेश्वर जुन छ, अब यसको बारेमा अहिले भन्न थाल्यो भने त भूगोलको मान्छे, अब यसैमा मेरो चाहिँ आधा घन्टा जान्छ, अब त्यता म गइनँ। अब अर्को कुरो के छ भनेदेखि एउटा अहिले धर्मको बारेमा अलिकति, अब गुरुको अगाडि म त केही होइन, म त्यस्तो धार्मिक मान्छे होइन, म संस्कृत विश्वविद्यालयमा केही समय पढाएको नाताले केही छ। धर्म भनेको केही पनि होइन, वास्तवमा धर्म त्यो हो, वेद हो। हाम्रो वेद जब बन्यो, सारा मान्छेहरूले वेद संस्कृतमा छ, हजुरहरूलाई पनि थाहा छ, अहिले पो नेपालीमा सबैमा उल्था गरेर अङ्ग्रेजी हिन्दी सबै भयो, तर त्यो संस्कृतमा थियो। अरू भाषा जस्तो अब क्रिस्चियनहरूले अङ्ग्रेजीमा उल्था गरे आफ्नो भाषामा, जस्तो तिब्बतीनहरूले आफ्नो भाषामा, विभिन्न मान्छेहरूले आफ्नो भाषामा उल्था गरेर मात्रै उल्था गरेका हुन्। वेदको मर्म एउटै हो। त्यसो हुँदाखेरिमा ओरिजिन त्यही हो। त्यसो भएर मैले भन्ने गरेको छु, वेद भनेको पुस्तकमाथि चाङ लगाएर राखेको पुस्तकलाई तलको किताब निकालिदिनु हो भने सबै पुस्तक ढल्छन्। त्यस्तै जस्तो वेद अरू यी धर्महरूको ओरिजिन भन्छौँ हामी, अथवा त्यसको प्रमुख तत्त्व हो। त्यसैबाट विभिन्न बनाएर मान्छेहरू अहिले मानवमा यो के छ भने कलियुग पनि भन्छन्, मानिसमा के भने अर्कोलाई सानो बनाउने, आफू ठुलो हुने, यो द्वन्द्वात्मक यो परिस्थितिमा अर्कोको जतिसुकै राम्रो, तपाईँ वेद पढिरहनु भएको छ, अरूलाई मनै पर्दैन होइन। अब यो के छ भने त्यसो हुँदाखेरिमा यो वेदलाई बुझेपछि बल्ल अरू थाहा हुन्छ र वेद नै सर्वोपरि हो। त्यसो हुँदा यो अरू विभिन्न किसिमका त्यसबाट जन्मिएका धर्महरू हुन् र उहाँले यो किताबमा पेश गर्नुभएको छ। त्यो कुरालाई धेरै धन्यवाद दिन चाहन्छु र म अब लामो कुरा भन्दिनँ। यो चाहिँ के छ भन्दा जुन पुस्तक बन्यो आज र जसरी सबैको हातमा पुग्यो, यो नै एउटा कीर्ति यस्य सजीवती। अब यो कीर्ति चाहिँ उहाँको किताब कसैको न कसैको घरको कुनामा रहिरहन्छ अथवा लाइब्रेरीमा बसिरहन्छ। मेरो घर ठो मेरो लाइब्रेरीमा बसिरहन्छ उहाँको किताब। कुनै दिन मेरा नाति पनातिले पनि को रहेछ सर्वेश्वरको उल्लेखनी भनेर खोजी गर्लान्। त्यो कुरामा उहाँले यो विषय अहिले हाम्रो के अरे मेघराजीले भन्नुभयो, यो विषय त खोजी गर्नुपर्ने विषय हो। हामीहरूलाई कुनै एउटा शीर्षक दियो भने हामीलाई त 6 महिना त्यसमै खोजी गर्न लाग्छ। यो त अचम्मको विषय छ भित्र, यो भित्र त नजाउँ अहिले। यति भन्दै जय सर्वेश्वर, मेरो यहीँ टुङ्ग्याउँछु।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय शिक्षाविद भूगोलविद इन्द्रविलास घिमिरेज्यूलाई।